100 दिने हनिमुन मनाउन बालुवाटारको खोपीमा लुकेर बसे झैँ देखिएका प्रधानमन्त्री बालेन शाह हिजो आज केही सक्रिय बनेका छन्। तर सरकारले हनिमुन मनाउँदा यो देशमा धेरै गलत भएका छन्। नचाहिँदा स्टन्ट गरेर जनतालाई भुलाउने प्रपञ्च रचिएका छन्। रास्वपा र बालेन शाहलाई सत्तामा चढाउन ज्यानको बाजी थापेका युवाहरू अनाथ जस्तो बनेका छन्। खोला किनाराबाट खोला किनारामै डुबानमा पर्न पठाइएका सुकुम्बासीको पीडा साट्न जाँदा युवाहरू नै राज्यको दमनमा परेका छन्, पिटाई खाएका छन्। अभावले छटपटिएका युवाहरूले आत्मदाह जस्तो कारुणिक अन्त्यको छनौट गरिरहेका छन्। राज्यको अकर्मण्यताको मजाक उडाइरहेका छन्। अनि अब सरकार हनिमुनको ह्याङओभरबाट बाहिर ननिस्किने हो भने युवाको विद्रोह भुसको डढेलो बन्न सक्छ भन्ने हेक्का भने राख्नै पर्ने अवस्था आइसकेको छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। राज्यको ज्यादतीमा पर्दा काठमाडौँको त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गरे। गणेशको कारुणिक अन्त्य यो राज्य संयन्त्रको मुटुमाथि पहिलो प्रहार थियो। गरिबसँग तल्लो स्तरकै व्यवहार गर्नुपर्छ भन्ने राज्यको मानसिकतामाथि थप्पड थियो। गणेशले आत्मदाह गरेको 2 दिनभित्रै काठमाडौँकै बुद्धनगरमा अश्विन राउत अनि पर्सिपल्ट सर्लाहीका विवेक मण्डलले यस्तै मनै तर्साउने अन्त्य रोजे। अश्विनले आत्मदाह गर्नुको पछाडि पारिवारिक अवस्था रहेछ, तर त्यसमा पनि अभाव र बेरोजगारीका कथा लुकेका छन्। अनि विवेकको मृत्यु त यो देश र सरकारको गालामा नराम्रो झापड थियो। चुनावमा जनतासँग गरेको बाचा पुरा गर्न नसकेको जानकारी थियो। एमएससी पास गरेका विवेकले बेरोजगारीको पीडा, परिवारको पेटको ज्वाला सहन नसकेर आफैलाई आगोमा झोसिदिए। घृणित राजनीतिको शिकार बन्नु पर्दाको पीडा आफैलाई मारेर पोखे। बितेको एक सातामा गरिबी र अभावले आत्मदाहको प्रयास गर्नेहरूको श्रृङ्खला यतिमै रोकिएको छैन। व्यापारमा भएको घाटा अनि अभावकै कारण रौतहटका गौतम कुमार सहनी आत्महत्या गरेर मर्न खोज्नेहरूकै अहिलेसम्मको श्रृङ्खलाको अर्को पात्र बनेका छन्। धन्य सहनीले भने अहिलेसम्म ज्यान गुमाउनु परेको छैन। यस्ता घटनाले सरकार गरिबको पीडामाथि कति असंवेदनशील छ भन्ने कुरा अब हामीले बुझ्ने कि नबुझ्ने। नदी किनाराका बस्ती हटाउँदा आत्महत्या गरेकाहरूको परिवारसँग, होल्डिङ सेन्टरमा औषधि खान नपाएर मरेकाहरूसँग अनि नदी किनाराबाट हटाएर डुबानबाट बचाउँछ भनेर फेरि होल्डिङ सेन्टरमा नै डुबानमा पारेकाहरूसँग माफी माग्न नजानेको सरकारले गरिबलाई आँखाको कसिङ्गर सिवाय केही मानेको छैन भनेर अब हामीले भन्न मिल्ला कि नमिल्ला। अनि देशका जल्दा बल्दा समस्याबाट जनता निराश बल्लान भनेर विषयलाई मोड्न अनेकौं स्टन्ट गर्ने, केही नपाएर मिडियाको ढोकामा आफ्नै कार्यकर्ताको गाडी तेर्साएर जनताको पीडाको विषयलाई अन्यत्र मोड्न खोजेर सरकार र उसको दलले छद्मवेशी काम त गर्यो नै, साथै ठुला मिडियालाई समेत आत्मदाह गर्ने जनताको पीडाभन्दा आफ्नो कार्यालयको गेट अगाडि पार्क गरिएका गाडीको इस्यु ठुलो लाग्यो। अनि सांसदहरूलाई समेत यस्तै लाग्यो। 7 दिन नबित्दै आत्महत्या गरेर मर्ने र बाँचिरहनेको समस्या भन्दा ठुला भनिने मिडियाहरूको कार्यालयको गेटमा केही बेर पार गरिएका गाडीको वजन ठुलो लाग्यो।
मिडियामा छाउने अवसर जुर्यो जस्तो लाग्यो। तर सुकुम्बासीको पीडा बुझ्न जाँदा धरपकडमा पर्ने युवाहरूबारे बोल्दा इज्जत जान्छ जस्तो गरेर सदनमा बोल्नबाट पन्छिरहेका छन्। अनि यस्तो अवस्थामा हामीले चिच्याएर भन्नै पर्छ, यो देशमा सरकार मात्र होइन, विपक्षी समेत स्टन्ट गर्न माहिर छन्। उनीहरू जनताको पीडामा स्टन्ट गर्छन्, जनताको आँसुलाई सत्ताको भऱ्याङ बनाउँछन्। एक साता नबित्दै समाचारमा आएका आत्मदाहका चारवटा घटना यो देशका गरिबहरूको पीडाको, अभावको, असहनीय वेदनाको प्रतिनिधि घटना मात्र हुन्। यो देशमा अभावमा छटपटिएर मर्नेहरूको सङ्ख्या योभन्दा धेरै छ। गरिबको पीडा सुन्ने हिम्मत गर्ने सरकार अझै पनि हामीले पाउन सकेका रहेनछौँ। अब हामीले बुझ्नै पर्छ। व्यापारी र ठेकेदारसँग सिंहदरबारमा भेट्न सक्ने प्रधानमन्त्री बालेन शाहसँग होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीसँग आँखा जुम्दाउने हिम्मत छैन। आफैले घरबार विहीन बनाएका, उठीबास लगाएका गरिब जनतासँग पिर मर्का साट्ने हिम्मत छैन। अनि नदी किनाराबाट लछार पछार गरेर लखटिएका गरिब जनतालाई फेरि नदी किनारामै बास दिँदा फेरि डुबानको समस्यामा झोस्ता प्रधानमन्त्री र उनका कोर टिमहरूको खराब नियत, उनीहरूले तयार गरेको अल्गोरिदममा नफसेका जनताका अगाडि नाङ्गो बनेको छ। यस्तै स्टन्टमा रमाइरहने हो भने अब अरू जनताको आँखामा लागेको पट्टी समेत खुल्दै जाने पक्का छ। अनि गरिबको दुःख साट्न डुबानमा परेका होल्डिङ सेन्टरमा गएका युवाको छातीमा बुट बजार्दा यो सरकार आफैलाई सत्तामा चढाउनेहरूको अगाडि समेत नाङ्गिएको छ। अनि यहाँलाई लाग्दैन यो सरकारले बुझ्नै पर्छ, जनताले ब्यालेटबाट अदम्य शक्तिशाली बनाएर सत्तामा चढाएकाहरूमा उन्मादले बास गर्दा दम्बको खरानी कस्ता त्यस्ता नेताहरू खरानीमै मिसिन्छन् भनेर हामीलाई इतिहासले यही सिकाएको छ, बुझाएको छ। हामी जनतालाई 35औं वर्ष मूर्ख बनाएर यो देशमा राज गरेका, ब्रह्मलुट मचाएकाहरूलाई त युवाको रिसले 2 दिनमै दिउँसे तारा देख्ने अवस्थामा ल्यायो भने अहिले सरकार चलाएको 3 महिना पुगेको सरकारले दम्ब देखाउँदा दुई पटक सोच्नु पर्छ कि पर्दैन? राजनीतिका धुरन्धर मानिएकाहरूले जनताको आक्रोशको अगाडि धुलो चाटेका देख्नेहरूले अहिले जनतालाई आक्रोशित बनाउने काम गर्नु हुँदैन भन्ने पनि बुझ्नु पर्छ कि पर्दैन? प्रधानमन्त्रीज्यू, तपाईँ कालो चस्मा लगाउनुहोस्, कालै पोसाक लगाउनुहोस्, हामीलाई यहाँको फेसनसँग वास्ता छैन, तर कृपया गरिब जनताको चासोको विषयमा कालो नियत नबनाउनुहोस्। जनता जनार्दन हुन् भन्ने बुझ्नुहोस्। अनि यी जनार्दनहरूले चाहे भने टुप्पोमा चढेकालाई भुइँमा र भुइँमा लडेकालाई टुप्पोमा चढाउन सक्छन्, आक्रोशको ज्वाला बोकेर सडकमा ताण्डव गर्न सक्छन् भन्ने बुझ्नुहोस्। अनि प्रधानमन्त्रीज्यू, यहाँको दलभित्र भइरहेको षड्यन्त्रलाई निस्तेज गर्न सक्ने नसक्ने यो तपाईँको कुरा हो, तर बुझिराख्नुहोस्, यो देशमा राजनीतिक स्थिरता नचाहनेहरू पद र शक्तिका लालचीहरूमा फेरि सत्ता सुखको लालच मौलाइरहेका छन्। त्यसैले यहाँ पनि 5 वर्ष बालुवाटारको बासिन्दा बन्छु भन्ने भ्रममा पनि नबस्नुहोस्। तर हामी चाहन्छौँ तपाईँमा साँच्चीकै यो देशका गरिब होइन गरिबीको उन्मूलन गर्छु भन्ने हुटहुटी छ भने तपाईँ 5 वर्षभन्दा बढी यो देशको कार्यकारी प्रमुख बन्नुपर्छ। तर गरिबको गीत गाएर गरिबलाई नै पेल्ने नियत छ। यहाँको कालो चस्माले लुकाएको आँखाले गरिबलाई देख्न सक्दैन भने गरिबको पक्षमा बोल्नेहरू यहाँलाई नालीका किरा झैँ लाग्छन् भने तपाईँ पनि यो देशका गरिबहरूको सपनाको लुटेरा बन्नुहुनेछ भन्ने हामीलाई लागिरहेको छ। अनि भोलि यो देशका जनताले फेरि आफ्नो सपनाको ठेली अर्कै लुटेरालाई सुम्पने छन् भन्ने पनि हामीलाई लाग्छ। सत्तामा काबिज गराउने छन् भन्ने पनि लाग्छ। आफ्नो भाग्यलाई फेरि एकपटक प्रयोगशाला बनाउनेछन् भन्ने पनि लागिरहेको छ। किनकि विद्रोहको फिलिङ्गो जहिले राँकिन सुरु गर्छ त्यसलाई दमनबाट ज्वाला बनाउने काम राज्यले नै गर्छ। नियत त जब यो देशको सर्वोच्च कुर्सीमा बस्नेहरूको खराब बन्छ तब दुःख पाउने जनता नै हुन्छन्। हामीले वर्षौँदेखि सुन्दै आएका छौँ, भोग्दै आएका छौँ अनि हामी सबैले बुझ्नै पर्छ। जब शासकको नियतमाथि प्रश्न उठ्न थाल्छ, मुर्दाबादको नारा लाग्न थाल्छ भने मान्नुहोस् देशमा फेरि एकपटक परिवर्तनको सोच मौलाउँदैछ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमबारे हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। राम्रो लागिरहेको छ भने हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई लाइक, सेयर र सब्सक्राइब गर्न समेत आग्रह छ। हस्त आजलाई यति मात्र भनौँ। जय जनता।